यो टोपीलाई समङ डोङसा भन्छ।
यो गाउँभन्दा वारिपट्टि चाहिँ कति घर छ चाइनाको?
13-14 र साङ्गे चौकमा भन्छ, त्यहाँ सानो चाइना भन्छ, साङ्गे चौकमा।
घाम लाग्यो, घाम पनि यता चाइनादेखि नै पो लाग्दो रहेछ त हौ।
दर्शकबिन, आज हामी चाइनासँग सिमाना जोडिएको सुन्दर ठाउँ किमाथाङ्काको भ्रमण गर्दैछौँ।
मेन बिजनेस भनेको हामी टोपी।
एउटै टोपी बेच्दा 1 लाख आउने रहेछ नि।
हजुर,
साथै सोही किमाथाङ्का गाउँदेखि देखिएको चाइनाका सुन्दर सुन्दर गाउँ बस्तीहरूको दृश्य निहाल्दै चाइनाको विकासलाई पनि हामीले नजिकैबाट निहाल्नेछौँ। आखिरी त्यति सम्पन्न देश चाइनाको सिमानै भएर पनि किमाथाङ्का किन यति धेरै पछाडि पर्यो होला?
यो सबै चाइना है साथीहरू।
पारी चाइनातिर हेऱ्यो भने झिलिमिल्ली सहर निर्माण भएको छ, मोटर बाटोहरू पनि पुरै पिचै पिच छ, चिल्ला चिल्ला गाडीहरू हिँडेका छन् भने हाम्रो किमाथाङ्कामा हेर्ने हो भने मोटर बाटोको त कुरै नगरौँ, मोबाइल फोनको नेटवर्कसम्म छैन। आखिरी यति ठुलो भिन्नता कसरी हुन पुग्यो होला?
टावरमा पनि आर आइरहेछ। अनि चाइनाको 9:17, नेपालको 7:02। तिब्बतसँग मिल्छ संस्कारहरू यहाँको?
भाषा पनि मिल्छ, भाषा हाम्रो भाषा बुझ्छ, तर त्यहाँको डेन्दाङ भन्ने मान्छे त हामी सेम त हो नि, सबै ड्रेस हाम्रो हामी सेम लाउँछ।
भाषा पनि मिल्छ।
आज हामी यही विकासको बाटो पर्खिरहेको हाम्रो किमाथाङ्का र यही किमाथाङ्कादेखि देखिने चाइनाका विभिन्न सहरहरूको दृश्य अवलोकन गर्नेछौँ। साथै त्यहाँको वस्तुस्थिति, त्यहाँको वेशभूषा, चालचलन, रीतिरिवाजहरूको बारेमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्टमा राख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ।
दर्शक नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर म नेपाल चाइना सिमाना यो किमाथाङ्कामा छु, जुन चाहिँ सङ्खुवासभा जिल्लाको चाइनासँग सिमाना जोडिएको ठाउँ पर्दछ। अति नै सुन्दर गाउँ छ र धेरै पुरानो गाउँ हो। चाइनासँग जोडिएको सिमाना भएर पनि अब भनौँ पछाडि परेको ठाउँ लाग्यो हामीलाई चाहिँ। र यहाँ चाहिँ दिदीले यहाँ पसल खोल्दै हुनुहुन्छ। यो पनि खोल्नु न दिदी, यो पनि खोल्नु न। यहाँनिर चाहिँ के चाहिँ सामानहरू रहेछ त हामी तपाईँहरूलाई देखाउँछौँ।
यहाँ चाहिँ
यसलाई यसरी च्याप्नु च्याप्नु,
कहाँ चाप्नु छ?
माइक हो कि तपाईँ बोलेको देख्छ।
यहाँ
अनि हजुरको नाम?
भयो। मेरो नाम सुमजुङ, सुमजुङ भोटे।
सुमजुङ, सुमजुङ भोटे।
हजुर
अब यहाँ तपाईँले ठ्याक्क अघि सुनाइहाल्नुभयो, भोटे जातिले लगाउने टोपीदेखि लिएर सबै बनिन्छ पाइन्छ भन्नुहुन्थ्यो होइन?
हजुर, यहाँ चाहिँ भोटे जातिले लाउने यस्तो स्यामुङ डोङसा भन्छ हामीलाई।
अनि
हाम्रो जातमा चाहिन्छ भोटे जातिले। उता टिबेटमा पनि यो रातो चाहिँ टिबेटमा जान्छ, अनि एउटा कालो पनि सिलाउँछ हामी उतापट्टि छ कि यस्तै हो।
हजुर, कस्तो खाले हुन्छ हेरौँ न। जस्तो यो पैसा लाउने पनि हुन्थ्यो नि यस्तो टोपी, पैसा साइडमा।
त्यही त नि, यता लाउँछ, यता यस्तोमा लाउँछ।
यो बाँकी हो भन्दै गरेको यो?
हजुर, अहिले चाहिँ फेन्सिङ गर्नु बाँकी छ यो।
ए
अनि हाम्रो चाहिँ त्यो बिहेमा पनि लाउँछ, अनि मर्दा पर्दा पनि दान दिन के केहरू चाहिन्छ हाम्रो। त्यो महिला मऱ्यो भने यस्तै चाहिन्छ, पुरुष मऱ्यो भने अर्कै चाहिन्छ, त्यो अर्कै टोपी, त्यो त्यसमा चाहिँ छिरिङचिङका भन्छ हामीले चाहिँ।
भनेपछि यस्तो टोपीहरू तिब्बततिर पनि जान्छ।
तिब्बत उता डेन्दाङ भन्ने ठाउँमा चाहिँ यस्तो रातो चाहिँ जान्छ। अनि हाम्रो यता चाहिँ प्रायः कालो कालो लाउँछ, कालो।
अनि अरू के के बुन्नुहुन्छ यहाँनिर?
अनि अरू तेत्तुङहरू बुन्छ हामीले।
जस्तो यो चाहिँ कस्तो खाले हो यो?
त्यो यो पनि उहाँले सिलाएकै हो, यो यसको अस्ति पारी लगेको त्यो मुसाले खाइदिएछ, यता फिर्ता गरेर ल्याएको, उहाँले नै सिलाउनु भयो यो पनि।
ए
हाम्रो प्रायः धेरै जस्तो यहाँ वर्षमा कतिवटा सिलाउँछ भने 600-700 त कम्तीमा सिलाउँछ टोपी पिस।
यस्तो टोपीहरू मात्रै।
हजुर
अनि तपाईँहरूले लगाउने अरू हुन्छ नि, जस्तो कपडाहरू पहिरनहरू पनि?
हजुर, यो चाहिँ त्यति सिलाउँदैन, सिलाउनु चाहिँ सिलाउँछु हामी धेरै जस्तो यस्तै टोपी सिलाउँछ। अनि भ्याइ नभ्याइ चाहिँ अनि भर्कोलो कता कता भ्याउनुपर्छ, अनि यस्तै सिलाउँछ।
त्यो पनि हो।
उता चाइना हजुर,
जस्तो ऊ त्यो चाहिँ के हो, यो हातले बुन्नुभएको कपडा हो? उनीहरू
त्यो हातले होइन, यो चाहिँ त्यो
देखाउनु न यहाँ के के छ तपाईँको पसलमा।
यो त तानले, तान भन्छ, यस्तो हातले बुनेको यस्तो तान भन्छ, तानले बुनेको।
के को हो यो चाहिँ?
यो उन, भेडाको उन।
भेडाको उनको कमल मुलायम हुन्छ यो।
हजुर, यो भेडाको उन। अनि यो चाहिँ टोपी कालो टोपी कालो भन्छ। यो सेतो चाहिँ रङ लाउनुपर्छ, यसको चाहिँ रङ लाएर यस्तो रातो बनाएर अनि टोपी सिलाउनुपर्छ।
हजुर, ए यो चाहिँ रङ लगाउनु भएको हो?
हजुर हजुर।
ए अनि अरू के के छ अरू हेरौँ न।
अरू त हामीले अनि यस्तो बेहुलीहरूले लाउने रेशमी लुगा, रेशमी लुगा सिलाउँछ यस्तो। त्यो बेहुलीले बेहुलाले लाउने पनि तेत्तुङ भन्छ यसको चाहिँ।
यो चाहिँ बेहुलीले लाउने, यो सेतै हुन्छ कपडा।
हजुर, रेशमी कपडा काठमाडौँबाट ल्याउँछ अनि यहीँ सिलाउँछ अहिले हामीले।
यो चाहिँ कुन जातिले लगाउनुहुन्छ यस्तो पहिरन?
अनि हाम्रो भोटे जातिले त्यो बिहेको बेला अनि कोही कोही संस्कार त्यो कुल पूजा गर्दाखेरि थमेन भन्छ हामीले चाहिँ। अनि त्यो यो चाहिँ पुरुषले पनि लाउँछ, पुरुषले चाहिँ तेत्तुङ लाउँछ, महिलाले चाहिँ यो के भन्छ हामीले चाहिँ खेराङ भन्छ, तेच्ची तेच्ची लाउँछ।
हजुर। अनि तपाईँहरूले यस्तो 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 आङ्गी के लुङ्गी के भन्छ नि, त्यस्तोहरू पनि बुन्नुहुन्छ?
हजुर, त्यस्तोहरू पनि बुन्छ, तर हामी त्यति बुन्दैन।
यस्तो अगाडि पछाडि लगाउने चाहिँ कस्तो के भन्छ त्यसलाई?
हामी अगाडि पछाडि लाउने यसले चाहिँ पाङ्देन भन्छ अगाडि लाउनेले, उता यता पछाडि लाउनेले चाहिँ कितेन भन्छ।
कितेन भन्छ, त्यस्तो नि पाउँछ?
हजुर, पाउँछ।
ए यहाँ चाहिँ के के छ हेरौँ न त, त्यो पनि हेरौँ न त कस्तो हुँदो रहेछ।
यहाँ अहिले हामीले चाहिँ सिलाउँदैन सर, बुन्दैन हामीले। हामीले बुन्ने भनेको यो टोपी, अनि टोपी नै हामी एक्लै हो, अन्त ठाउँ सिलाउँदैन, अनि सबै भ्याउनुपर्छ अहिले।
यो टोपी
अनि त्यही भएर हामीले त यो चाहिँ त्यति हामीले चाहिँ।
यतापट्टि पैसा टाँसिन्छ होइन, यहाँ यतापट्टि पैसा।
हजुर, महिलाको सबै चाँदी नै चाँदी टाँस्यो भने 80-90 हजारको हुन्छ टोपी।
एउटा टोपी 80-90 हजारमा
हजुर, अनि यहाँ सबै पुरानो चाँदी नै चाँदी त्यो गऱ्यो भने कम्तीमा 90 हजारको चाहिँ हुन्छ।
यहीँनिर भनेपछि हेर्नु त 1 लाखको टोपी, लगभग 1 लाखको टोपी यहाँ।
हजुर, अहिले त यहाँ फिनिसिङ गर्नु बाँकी छ। चाँदीहरू त उनीहरूले लाउँछ, हामी चाहिँ यसरी फिनिसिङ गरेर बेच्नु मात्रै हो।
ए अनि यहाँ अरू त्यो कपडाहरू पनि सबै यहीँ बुनेको हो?
हजुर, अनि यस्तो झोलाहरू
त्यो झोलाहरू पनि?
सिलाउँछ। अनि यिनीहरू चाहिँ त्यो झोला सिलाउने अनि त्यो टोपीको कपडाहरू हो।
ए यो माथिको चाहिँ?
यो चाहिँ रेशमी लुगा हो, अनि त्यो सिलाइसकेको टक्रा टुक्रोहरू।
ए यतापट्टि पहेँलो पहेँलो के छ यता धागो जस्तो?
हजुर, यो पहेँलो त त्यही यस्तोमा झिलिमिली लाउने त, अनि यो टोपीमा यस्तो लाउने।
ए ए बुट्टा लगाउने।
हजुर, बुट्टा लाउने यिनीहरू सबै हो, यिनीहरू धागो।
ए यो तलको चाहिँ टोपी हो, धागो, सबै धागो।
हजुर, सब यिनीहरू चाहिँ टोपीमै लाउने हो, टोपीमा लाउने अनि त्यो झोलामा के केमा लाउनेहरू हो।
ए यो कपडाहरू चाहिँ तपाईँलाई नै बुन्न आउँछ?
के को बुन्नु सबै किन्छ नि, अब आफै त्यो सिलाइ बुलाइ गर्छ। अनि त्यो सिलाइ बुलाइ छैन, केही सामानहरू सबै आफैले जुटेर बुन्छ।
यहाँ मेसिन रहेछ यतापट्टि दुईवटा मेसिन। ए यतापट्टि चाहिँ के छ उता?
उतापट्टि अलिअलि अब त्यो पाहुनाहरूले काम चलाउने किराना पसल।
ए किराना पसल हो।
हजुर
भनेपछि तपाईँले चाहिँ यो मेन चाहिँ टोपी,
हजुर, मेन बिजनेस भनेको हामी टोपी हाम्रो।
एउटै टोपी बेच्दा 1 लाख आउने रहेछ नि,
अब चाँदीहरू हजुर 1 लाख नै हो यो सबै चाँदी नै चाँदी।
भनेपछि 1 लाख पर्ने रहेछ भनौँ न
यता पनि आउँछ नि पैसा, यता पैसा आउँछ, यता पनि पैसा, जम्मा यहाँ 12वटा आउँछ, 12 पिस, यहाँ 9 पिस।
यो टोपीको 1 लाख। यो चाहिँ कस्तो विवाहितले लाउने कि अविवाहितले पनि लाउँछ?
हाम्रो त अब भोटे जातिले सबैले लाउँछ, त्यो बिहे नगरेकोले पनि गरेकोले पनि।
बिहे नगरेकोले पनि लाउँछ?
अनि बिहा गर्दाखेरि कन्टिन्यू अनुभरि चाहिन्छ हाम्रो चाहिँ त्यो बेहुलीले लाउने।
तपाईँहरूको बिहे चाहिँ कसरी हुन्छ?
हजुर,
जस्तो हाम्रो चाहिँ माग्न जाने, जन्ती जाने, ल्याउने त्यो टाइपको।
ए अहिले त अब अहिलेको केटाकेटीले त माग्नै पर्दैन, त्यही फेसबुकमा गर्ने गऱ्यो त्यस्तै ल्याउँछ अनि माग्नै पर्दैन। पहिलाको हाम्रो पालामा चाहिँ माग्ने चलन चाहिँ छ, अहिले त अब सबै फेसबुकले देखाइहाल्छ अनि
जन्ती जाने चलन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
अनि अब उनीहरू त्यो मिल्यो भने चाहिँ हामीलाई त्यो ढोकपेर गर्छ, अनि ढोकपेर गरेर मात्रै बुहारी त्यो आफ्नो कुल भन्छ कि केमा पो हाल्छ, कुलमा हाल्छ अनि बिहे गर्छ।
अनि कुलमा, आफ्नो कुल। ए अनि बिहे गर्दाखेरि सिन्दुर लगाउने, पोते लगाउने त्यस्तो हुन्छ हुँदैन?
सिन्दुर लाउने पोते लाउने छैन हाम्रो चाहिँ, यस्तो लाउँछ अनि त्यही रेशमी लुगा लगाइदिन्छ, त्यो खेदाङ भन्छ हामीले चाहिँ, तेच्ची भन्छ, तेच्ची लगाइदिन्छ। अनि त्यो आफ्नै ड्रेस लगाएर
हजुर।
त्यसरी नै गर्छ।
तपाईँहरूको बिहे गर्दाखेरि तिब्बततिर त कति ठाउँमा त केटा चाहिँ बिहे गरेर केटीले ल्याउँछ अरे, यता त त्यस्तो छैन नि।
त्यस्तो छैन नि, कहाँ हुनु त, केटीले ल्याउने त कहाँ हुन्छ, हुँदैन त्यस्तो।
ए तिब्बतसँग मिल्छ संस्कारहरू यहाँको?
संस्कार अलिअलि मिल्छ, प्रायः मिल्दैन।
हो, भाषाहरू चाहिँ?
भाषा पनि मिल्छ, भाषा हाम्रो भाषा बुझ्छ, तर त्यहाँको डेन्दाङ भन्ने मान्छे त हामी सेम त हो नि, सबै ड्रेस सेस हाम्रो हामी सेम लाउँछ।
भाषा पनि मिल्छ, सेम नै हो कि पहिले एउटै हुनुहुन्थ्यो क्या हो?
हजुर सेमै हो। पहिला एउटा भन्दा पनि खोइ कुन त अब पहिला के भयो त्यो डेन्दाङ भन्दा
त्यही त, धेरै अगाडि के भयो कता अब द्वन्द्व भयो हरेक भयो होइन,
द्वन्द्वकालमा के के भयो, नभए त हामी सँगै कल्चर सबै मिल्छ, अलिअलि मिल्दैन तर
त्यही त भाषा पनि मिल्छ, अनुहार पनि झन्डै झन्डै मिल्दो रहेछ होइन।
अब टोपी सोपी यस्तै लाउँछ हामी जस्तै। अब चाइना भन्ने मात्रै हो, चाइनाले पो लाउँदैन, नभए त यहाँ डेन्दाङमा त लाउँछ नि।
तिब्बतसँग चाहिँ मिल्दो रहेछ संस्कार भाषाहरू।
हजुर भाषाहरू मिल्छ।
अनि यो चाहिँ टाढा टाढाबाट पनि अर्डर आउँछ होला, कहाँ कहाँदेखि चाहिँ अर्डर आउँछ तपाईँलाई यो?
उता चाइना त्यो डेन्दाङबाट पनि अरट आउँछ हाम्रो त। अब उता इन्डिया भन्नाले त्यो भोटे जाति उता काठमाडौँतिर, अनि हाम्रो कता कता विदेशमा पनि छ नि हाम्रो मान्छेहरू बस्ने, अनि त्यही भएर विदेशबाट पनि अलिअलि अरट आउँछ।
हजुर, त्यहाँबाट पनि अर्डर आउँछ। तपाईँको यहाँको तपाईँहरूको केही सम्पर्क नम्बर छ भने दिइराख्नु न त, अब यो भिडियो हेर्नेलाई नि मगाउन मन लाग्यो होला रेशमी कपडाहरू टोपीहरू होइन, मिल्छ भन्ने यदि छ भने उपलब्ध गराइदिनु त।
हजुर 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 हुन्छ। मेरो नम्बर कति पो छ?
ऊ यही नम्बर राखिदिँदा हुन्छ?
हजुर त्यही नम्बर राख्दा हुन्छ।
ल, यो नम्बरमा दर्शकबिन तपाईँहरूले चाहिँ यो नम्बर स्क्रिनसट गरेर टक्कसँगले यो के राख्नुभएको छ, भुमु स्यामुङ
ए भुमु भुमु स्यामुङ डोङ्सा होला।
ढोङ्स्या भनेको के हो?
भुमु भन्नाले केटी मान्छेले लाउने टोपी भनेर।
ए ल, नम्बर टिप्न सक्नुहुन्छ तपाईँहरूले र अर्डर गराउन सक्नुहुन्छ।
यहाँनिर चाहिँ यो किमाथान्काको गाउँमा यसरी टोपी यही उत्पादन गरेर
तपाईँहरूले आफ्नो
हजुर
बिक्री वितरण गरिँदो रहेछ।
एउटा मौलिक
हजुर
र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हाम्रो नेपालमा उत्पादन भएको टोपी चाइनातिर पनि जाँदो रहेछ भनेपछि नेपाललाई आर्थिक रूपमा यसले केही महत्त्व पनि पारेको छ, प्रभाव पनि पारेको छ।
कल्चरको चाहिँ ड्रेसहरू लगायत यो अब अरूले चाहिँ लाउन मिल्छ कि मिल्दैन?
यो टोपी चाइनातिर जान्छ है,
हजुर चाइनाको टोपी यहाँ किमाथाङ्कीले पनि यही लाउँछ रातो।
लाउँछ। अनि यो चाइना पनि तपाईँहरूले पठाउनुहुन्छ भनौँ न यहाँबाट होइन?
हजुर हामी
यहाँबाट चाइना तपाईँहरूले के के पठाउनुहुन्छ?
यहाँबाट हामीले अब त्यो टोपीहरू अनि अलिअलि जडीबुटीहरू अनि हाम्रो नेपालको सामानहरू कोदोहरू।
हजुर, कोदोहरू पनि पठाउनुहुन्छ है। अनि अरू चाहिँ सबै चाइनाकै भरमा छ यो गाउँ प्रायः है, चाइनाकै सामान ल्याएर बाँचिराखेको छ।
हजुर हजुर अहिले लकडाउन खोलेपछि चाइना नजिक भएर अब नेपाल त अब टाढा छ नि, कहिले हो कहिले हो।
हो हो, 3-4 दिन त हिँड्नुपर्छ खाँदबारी पुग्नै।
अनि हजुर त्यही भएर हामीले अहिले चाइना नजिक भएर चाइनाकै सामान सबै युज गरिरहेको छ।
अनि यो चाहिँ तपाईँहरूले आफै बनाउनुहुन्छ?
हजुर
यसको कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ?
यो चाइनाबाट।
चाइनैबाट ल्याएर फेरि चाइनालाई पनि बेच्नुहुन्छ?
हजुर अँ अनि हाम्रो नेपालीमा नेपालीले बुन्दै बुन्दैन।
ए
अनि
यो टोपीलाई चाहिँ के भन्छ नि?
यो टोपीलाई समुङ डोङ्सा भन्छ।
यो चाहिँ खास तिब्बतियनहरूले लगाउने हो यो?
तिब्बतीहरू अनि हाम्रो भोटे जाति सबैले लाउँछ।
ए छोरा मान्छेले कि छोरी मान्छेले लगाउनुहुन्छ यो?
होइन, छोरी मान्छेले, छोरा मान्छेले लाउँदैन।
छोरी मान्छेले लगाउनुहुन्छ। यो लगाउन चाहिँ अनिवार्य छ कि?
अनिवार्य छ, अनि सबैले लाउँछ नि।
अनिवार्य लगाउनु? ए भोटे जातिहरूले सबैले अनिवार्य लगाउँछ।
भोटे जातिले भोरखोला,
यो अरू जातिहरूले चाहिँ लाउनुहुन्छ कि हुँदैन रहर?
अरू जाति लाउँदैन। भोरखोलामा हाम्रो भोटे जाति शेर्पाहरूले लाउँछ, अनि उता चाइनामा लाउँछ।
ए यो संस्कारभित्र पर्यो, भोटेहरूको संस्कारभित्र।
हजुर हजुर यो त अनिवार्य चाहिन्छ हाम्रो त, बिहे गर्दा पनि चाहिन्छ, सबै चाहिन्छ।
र यो टोपी यसरी बनेर यहाँ ए बिहे गर्दा पनि यो लगाउनुपर्छ।
हजुर बेहुलीले यही लगाइदिनुपर्छ अनि नयाँ चटक्क बनाएर यो सिन्दुर पोते लाउँदैन।
सिन्दुर पोते चाहिँ लगाउनुहुन्छ हुन्न?
सिन्दुर छैन हाम्रो, छैन नि।
ए सिन्दुर पोते लगाउने चलन छैन, त्यसको सट्टामा यही टोपी लगाउनुहुन्छ।
यही टोपी लाउने अनि गाना साना हुन्छ त्यस्तोहरू लाउँछ।
ए ए।
यो चाहिँ नेपाली गाउँ हेर्न सक्नुहुन्छ, नेपाली गाउँ यो चाहिँ सर। चाइनाको गाउँ चाहिँ त्यस्तो छ, ठुल्ठुलो बिल्डिङहरू ओ पारी। यो चाहिँ चाइनाको गाउँ। साथीहरू, यतिखेर म चाहिँ चाइना र नेपालको सिमाना यो नेपाल किमाथाङ्कामा छु, जुन चाहिँ सङ्खुवासभा जिल्लामा पर्दछ, चाइनाको बोर्डर हो। यो गाउँ चाहिँ अब विकास हुनुपर्ने, सहर हुनुपर्ने, सहरीकरण हुनुपर्ने, केही विकास हुनुपर्ने हो, तर खासै विकास भएको पाइएन। यहाँको नागरिकहरू चाहिँ यसरी खेतीपाती गरेरै यसै जीवन जीविकोपार्जन गरिराख्नु भएको रहेछ। यस्तो ढुङ्ग्यान ढुङ्ग्यान जमिन पनि चाहिँ यसरी चाहिँ पर्खाल लगाएर खेतीपाती गर्नुहुँदो रहेछ। र यता पारिपट्टि जुन चाइना देखिएको छ, चाइनामा पनि यही किसिमले ठुल्ठुलो पर्खाल लगाएर यसरी नै खेती गरेको देखियो। समग्रमा हेर्दाखेरि चाइनाको वेशभूषा, रीतिरिवाज र यहाँको किमाथाङ्काको रीतिरिवाजहरू, भाषाहरू पनि सिमिलर जस्तै देखियो, एउटै जस्तो देखियो। र अब यहाँनिर थाहा छैन द्वन्द्वकालमा कहिले के भयो होइन, कति सय वर्ष अगाडि अब के कारणले गर्दाखेरि चाहिँ यो अब यसरी यहाँको भाषा मिल्यो। यहाँको मानिसहरूको चाहिँ लगभग लगभग चेहरा पनि लगभग चाइनिजहरूसँगै मिल्छ र भाषाहरू पनि कतिपय मिल्दो रहेछ, वेशभूषाहरू लगाउने वेशभूषाहरू पनि समग्रमा मिल्दोजुल्दो रहेछ। र यहाँ खोलाभन्दा वारिपट्टि कामु खोला कि के रहेछ, कामु खोलाभन्दा वारिपट्टि पनि चाइनाको गाउँ रहेछ। त्यो गाउँमा चाहिँ हामी पनि अब हिँडेर त्यही गाउँमा हिँडेर चाहिँ यस यात्रा गरियो। अब त्यो खोलाभन्दा वारिपट्टि 8-10 घर 12 घर कसरी रह्यो, यो धेरै कुराहरू छ। अब यहाँको सामानहरू चाहिँ टोपीहरू, विभिन्न सामानहरू चाहिँ चाइनाको नागरिकहरूले मगाएर चाहिँ लाउनु हुँदो रहेछ धेरै कुराहरू। अब यसमा चाहिँ मलाई के लाग्यो भने पहिले पहिले कतै उहाँहरू एउटै वंश त हुनुहुन्थेन भन्ने पनि एउटा जिज्ञासा लाग्यो। हुन त हाम्रो उहाँहरू नेपाली हुनुहुन्छ, अहिले नेपाली हुनुमै गर्व पनि छ र नेपाली नै हो, तर धेरै अगाडि के भएको थियो होला त्यो मलाई कौतूहलता चाहिँ मलाई जागेको कुरा हो। अब यहाँको स्थानीय कोही हुनुहुन्छ बुझ्ने हुने कमेन्ट गर्नुहोला। र मलाई चाहिँ कस्तो दुःख पनि लाग्यो, एउटा सिमाना छेउमा भएको यो ठाउँ यतिखेर खत्रै बजार भइसक्नुपर्ने, दामी नै भइसक्नुपर्ने, तर केही भएको पाइएन, जस्ताको तस्तै छ। अनि त्यो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ दुःख लाग्यो। यहाँ हेर्नु न, यहाँको गाउँ यस्तो छ। अब यहीँनिर यो खोलावारीपट्टि हो, कामु खोलावारीपट्टिको गाउँ, यो कत्रो ठुलो गाउँ छ होइन, चाइनाको गाउँ। यहीँनिर चाइना यस्तो खतरा छ यहाँको गाउँहरू, तर यहाँ नेपाल चाहिँ यस्तो छ, यस्तो छ नेपाल। हेर्नु है, अब यहीँनिर चाइनाको गाउँ यस्तो दामी छ, हेर्नु न, यता यता बिल्डिङहरू खतरा छ, तर नेपाल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ नेपालको गाउँ यो चाहिँ। ल दिदी गएको ल, राम्रोसँग बस्नु ल, फेरि आउँछौँ हामी अलि पछि।
ल ल, अब तपाईँहरू पनि राम्रोसँग जानुहोस्। हामी त यहाँ यस्तै छ हाम्रो गाउँ त, जुत्ता चप्पलले बाटो
ल चाइनिज चुइगम दिनुभयो, टक्क चुइगम चपाउँदै जाने बाइक भए ठाउँमा पुग्दा ओर्दा।
मौसम पनि राम्रै नै छ। हिजो त अलिअलि पानी पऱ्यो।
ल है त दिदी, ल ल बाई। ल हामी चाहिँ यहाँ हेड सरको घरमा बसियो चट्टसँगले, घमाइलो पनि भयो, घाम लाग्यो, घाम पनि यता चाइनादेखि नै पो लाग्दो रहेछ त हौ। यो चाहिँ चाइनादेखि लागेको घाम। अब चाहिँ लाग्यो साथीहरू, रिटर्न भइयो हामी चाहिँ किमाथाङका चाइना बोर्डरबाट। र अगाडि चौरी गाईहरू सर हिँडिरहेछन् गजब तरिकाले। र हामी चाहिँ यो घरमा बसेको थियौँ चट्ट। अब चाहिँ बाटो चाइनाको पोलिसी यत्रो मोटो जस्तो छ, भरे भित्रबाट चाहिँ यसरी लुट्नु लुट्छ नि यार। चुइगम हेर्नु नि यहाँ। यो पारी देखिएको गाउँ चाहिँ यो चाइनिज गाउँ हो, सर चाइनिज गाउँ। र यतापट्टि देखिएको ठुलो ठुलो बिल्डिङ पनि चाइनिज गाउँै हो। यो पारी सबै चाइना, यो चाहिँ नेपाल। ठ्याक्कै हामी चाहिँ 7 बजे उकालो लाग्यो यहाँबाट। बाई बाई किमाथाङका गाउँ।
देखि हेर्दा दृश्य यस्तो देखिन्छ। यहाँ चाहिँ सबै यो चाइनाकै टाइमहरू, चाइनाकै यो CCM CC local टावरमा पनि आर आइरहेछ। अनि चाइनाको 9:17, नेपालको 7:02 हामी चाहिँ किमाथाङ्काबाट रिटर्न भयो। यता पर चाइना कस्तो दामी छ, यो चाहिँ नेपाल। अब हाम्रो टार्गेट चाहिँ आज नै किमाथाङ्कादेखिको खाँदबारी पुग्ने टार्गेट हो। अब हेरौँ कहाँसम्म पुगिन्छ। अब हामी यहाँदेखिको यता गएर हेर्छौँ। यो पर चाइनाको गाउँ देखिँदो रहेछ। सर एकछिन निहालौँ न त होइन। पर देखिएको चाइनाको गाउँ, यता तल पनि, यता तल पनि, यो चाहिँ हाम्रो नेपाल। अलिक कुदेरै जाऊँ न होइन। चाइनाको हावाले छोएपछि त अलिक फास्ट हुनु पर्यो। यस्तो छ एउटा चाइनाको सहर, एउटा यो, अनि अर्को यो सबै चाइनाको भवनहरू हो। यो सबै चाइना है साथीहरू, यो सब चाइना। यो पारी देखिएको गाउँ चाहिँ चाइना तिब्बतको गाउँ हो यो चाहिँ। अनि यो तल अरुण नदीको किनारमा देखिएको वारिपारी दुवैतिरको यी बजारहरू चाहिँ चाइनाको बजार हो। यी ठुला ठुला घरहरू, यो अरुण पारीका यी दृश्यहरू सबै चाइनाको हो, देख्न सक्नुहुन्छ। भने यता वारिपट्टिको घरहरू चाहिँ नेपालको हो, हेर्न सक्नुहुन्छ। कस्तो अनौठो लाग्छ होइन यस्तो दृश्य देख्दाखेरि। पारी सननन गाडी गुडिरहेछ, यता वारिपट्टि बाख्रा लड्ने भिड छ। साथीहरू, यो पारी देखिएको गाउँ चाहिँ यो चाइना तिब्बतको गाउँ हो र यता तल देखिएको पनि यो चाइना तिब्बतै हो भने यता पारिपट्टि पनि तिब्बत हो। त्योभन्दा वारिपट्टि चाहिँ यी घरहरू चाहिँ यो घरहरू चाहिँ नेपालको हो, देख्न सक्नुहुन्छ। अब यहाँको दृश्य निहाल्दै हामी अगाडि नै बढ्दैछौँ। हेर्नु त चाइनाका घरहरू कस्तो टिलिक्क टल्केका छन् भने नेपालका घरहरू तपाईँहरूलाई कुन मन पर्यो भन्नु। यो चाहिँ चाइनिज सोलर।
के रोप्न आँट्नु भएको दिदी? के रोप्न आँट्नु भएको? के रोप्नु भएको? मकै। मकै हो? ए, आलु रोप्नु भएको थियो यहाँ? ए। किमाथाङ्काबाट घुर्दा चाहिँ अलिकति उकालै उकालो हिँड्नु पर्यो। हिजो ओह्रालो हिँड्दा मजा आएको थियो, उकालो उकालो अझै माथि पुग्नुपर्ने छ। यो माथिको डाँडादेखि चाहिँ तेर्सो तेर्सो छ। यता किमाथाङ्का यहाँ नजिकै यहाँ तल देख्न सक्छौँ, तपाईँहरूलाई यहाँ थोरै जुम गरेर देखाऊँ। यो पनि चाइनाको गाउँ, योभन्दा यतापट्टि नावा खोला कि के भन्ने कामा खोला छ अरे, त्यहाँदेखि यता मात्रै नेपाल।
कामा खोला।
अनि यो पारी पारी देखेको पनि सबै चाइना भन्नुहुन्छ। यो अलिकति चुच्चो मात्रै छिरेको रहेछ यहाँ किमाथाङ्कामा चाहिँ नेपालको गाउँ। यो पारी देखेको पनि यो चाइनाकै गाउँ होइन सर? यो पारीको, यो ओर पनि चाइनाकै गाउँ।
हो, चाइनाकै गाउँ, चाइनै गाउँ हो सर।
ए, अनि ठ्याक्कै यो ठाउँ चाहिँ निकुञ्ज डाँडा,
हजुर, पिसिला डाँडा भन्छ सर यहाँ।
पिसुला डाँडा। हजुरको नाम चाहिँ?
मेरो त पासाङ भोटे हो सर।
ए ल, चिया खुवाउनु भयो मिठो, एकदमै धन्यवाद हजुरलाई। अब हामी आज घुम्न त भ्याउँछौँ होला तल।
भ्याउनुहुन्छ सर, हेड सरको बस्नुहुन्छ अरे त्यहाँ, झोला बिसाएर अनि तल कामा खोला हेरेर यता फर्किन सक्नुहुन्छ सर।
यो गाउँभन्दा वारिपट्टि चाहिँ कति घर छ चाइनाको?
13-14 र साङ्गे चोकमा भन्छ, त्यहाँ सानो चाइना भन्छ, साङ्गे चोकमा भन्छ, त्यहाँ जान उनीहरूले दिँदैन सर।
जान सकिँदैन है? ठुल्ठुलो हाम्रो रुखै रुखमा चाहिँ पुरै सिसी क्यामेरा हुन्छ अरे होइन?
उनीहरू सिसी क्यामेरा त्यो सिमाना त सबैमा CC camera fit metre system गजको हिसाबले दूरीको हिसाबले सिसी क्यामेरा राखेको छ, ठुलो ठुलो सानो।
ए, हामी घुम्ने चाहिँ कहाँ कहाँ छ त, के के ठाउँहरू छ?
तल गाउँ अनि त्यो कामा खोला सिमानासम्म चाहिँ पाउनुहुन्छ, तल गेट छ त्यहाँ उनीहरूको।
कामा खोला कि अरुण नदी?
कामा खोला उता अरुण हो, यता कामा खोला ओल्लो ओल्लो कामा खोला उनीहरूको पनि उता पारी ड्युटी बसेको छ आर्मीहरू पुलिसहरू।
यो गाउँमा के जाति बढी बस्नुहुन्छ हाम्रो?
हाम्रो किमाखाङकामा शेर्पा, नाभा, चाबा भन्ने तिन थरी।
उनीहरू चाहिँ भोटे जाति नै हो सबै?
हामी यहाँको भोटे जाति नै हो, तर भोटे जातिभित्र तिन थरी छ सर यहाँ।
तपाईँ पनि भोटे?
हजुर, म शेर्पा भोटे, शेर्पा, नाभा, चाबा भन्ने तिन थरी छ हामी यहाँ भोटेभित्रबाट।
ए, यहाँ चाहिँ निकुञ्ज एरिया।
माथि चाहिँ सशस्त्रको भवन हो सर माथिको चाहिँ।
ए, बन्दै गरेको?
हजुर, ठुलो छ त्यहाँ।
ए, यहाँ चाहिँ के के निकुञ्जभित्र के के जनावरहरू पाउँछ?
हाम्रो यहाँ हिउँ चितुवा, भालु अनि चराचुरुङ्गीमा चाहिँ चिलिमे, डाँफे, मुनाल, रतुवा मृगहरू त्यस्तै त्यस्तै हो।
हामीले त केही देखिएन। सबै पाउँछ। ल हस् सर, धन्यवाद हजुरलाई है त।
हस् सर, हस् सर, हस्।
ल दर्शकबिन, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो भिडियो कस्तो लाग्यो अनि तपाईहरुलाई यो किमाथाङ्का पछाडि पर्नुको मुख्य कारण के होला जस्तो लाग्यो? अमूल्य प्रतिक्रिया कमेन्टमा छोड्नुहोला र भिडियोलाई लाइक गरी सक्दो कमेन्ट गर्नुहोला र कम्तीमा एक सेयर गर्नुहोला। साथै च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म नेपाली राइडर बिदा माग्छु। नमस्ते।